प्रदेश 5का विभिन्न मन्त्रालय तथा प्रदेश सचिवालयका गाडी खरिदमा नियत ठिक नदेखिएको भन्दै संसदीय उप-समितिले प्रश्न उठाएको छ। गाडी खरिदमा मिलेमतोको आशंकासहित सोधपुछ र कारण खोज्नुपर्ने भनेपछि थप अध्ययनका लागि उप-समितिको म्याद 15 दिन थपिएको छ।
प्रदेश 5को प्रदेश सभा र प्रदेश सरकारले किनेका गाडीहरूमा भएको अनियमितताबारे अध्ययन गर्न बनेको सार्वजनिक लेखा समितिको उपसमितिले आज प्रारम्भिक प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा गाडी किन्ने र किनिएका नियमहरू ठिक भए पनि नियतबारे शङ्का लागेको बताइएको छ।
एउटा नियम हुन्छ, अर्को नियत हुन्छ। नियमपूर्वक छ र नियत के हो त्यो कुरा चाहिँ
नियत चाहिँ स्पष्ट देखिएन।
हजुर, त्यो बारेमा सबै कुरा हामी जान्दैछौँ।
नियत स्पष्ट होस् भनेर अझ।
उपसमितिले गाडी खरिद प्रक्रियामा सूचना अनुसार पर्याप्त प्रतिस्पर्धा नभएपछि पनि मन्त्रालय तथा प्रदेशसभाले किन पुनः सूचना जारी नगरेको भन्नेमा कारण खोज्नुपर्ने सहितका 13वटा प्रश्न तेर्साएको छ। एउटै समयमा खरिद भएका उस्तै गाडीमा फरक फरक मूल्य परेको र खरिद पक्षबाट सवारी दर्ता, मूल्य भुक्तानीका रसिदहरू, स्टोर दाखिलाको निस्सा लगायतका प्रतिलिपि फाइलमा संलग्न नभएकाले पनि थप तथ्यहरू बाहिर ल्याउन खरिद प्रक्रियाका लागि गाडी छनौटको लागत तयार गर्ने इन्जिनियर, कर्मचारी र खरिदकर्ता तिनै पक्षसँग थप सोधपुछ र कारण खोज्नुपर्ने समितिको राय छ।
मन्त्रालयले बोलाउने, त्यो किन्ने मान्छेलाई छलफल गर्ने, त्यो चाहिँ फुल समितिमा गर्दा हुन्छ। तर जुन तपाईँ अरू कुराहरू अनुसन्धानका कुराहरू छन् त्यो चाहिँ उपसमितिले नै गर्दा राम्रो हुन्छ।
अनियमितताबारे छानबिन सुरु भएपछि विपक्षी दलका नेताहरूले भने आफू चढ्दै आएका गाडी फिर्ता गरेका छन्।
आर्थिक अलिकति चलखेल भएको गन्ध आएको हुनाले र लेखा समितिले छानबिन गरिरहेको हुनाले त्यो छानबिनको टुङ्गो नलागेसम्म त्यो गाडी चढ्न चाहिँ उचित नलागेर मैले चाहिँ फिर्ता गरेँ।
चालु आर्थिक वर्षमा प्रदेश सरकार र प्रदेश सभाले 22,75,57,000 रुपैयाँमा 43वटा चारपाङ्ग्रे गाडी खरिद गरेका थिए। त्यसमध्ये प्रदेश सभा सचिवालयले किनेका 11वटा टाटा स्टर्म VS4 wheel र मन्त्रालयले किनेका त्यस्तै प्रकृतिका 4 गाडीहरू बजार मूल्यभन्दा झन्डै 3,50,000 रुपैयाँ बढीमा खरिद गरेको भेटिएको छ। प्रदेश सभा र मन्त्रालयहरूले किनेका उस्तै गाडी समेत 50,000देखि 1 लाख मूल्य फरक भएको खबर बाहिरिएपछि लेखा समितिले अध्ययन थालेको हो। गाडी खरिदमा भएको अनियमितता पत्ता लगाउन 3 सदस्यीय उपसमितिलाई 6 सदस्य बनाइएको छ भने 15 दिनको म्याद थप गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।